2082 साउन 15 गते भाइ सन्तोष पौडेलको फोन आउँछ। पेसा एउटै भएकाले भाइसँग नियमित सम्पर्क हुन्छ नै। सामान्य औपचारिकताका लागि फोन आएको होला भन्ने ठान्छु। तर पहिलो संवादमै दुबई पुगेका दाई दिपक पौडेल मृत फेला परेको खबर आएको सुनाउँछन् सन्तोष भाइ। निशब्द हुन्छु। दिपक दुबई पुगेको मलाई जानकारी नै थिएन। दुबई प्रहरीले दिपकको घटनास्थल मुचुल्का बनाएको रहेछ। अङ्ग्रेजीमा लेखेको त्यो मुचुल्का अध्ययन गरिदिनका लागि सन्तोष भाइले फोन गरेका रहेछन्। केही बेरपछि जानी नजानी प्रहरीको रिपोर्ट अध्ययन गरेर सन्तोष भाइलाई ट्रान्सलेटेड भर्सन सुनाउँछु। गाडीले किचेर दिपकको मृत्यु भएको, अनुहार खुट्टाको हाड टुक्रिने गरी दुर्घटनामा परेको र त्यो समयमा उनले मादक पदार्थ सेवन गरेको प्रहरी रिपोर्टमा उल्लेख भएको पाउँछु। घटनाको जानकारी पाएपछि सन्तोष भाइ दाई दिपकको शव लिन काठमाडौँ पुग्छन्। पीडा, झमेला, दौडधुपका बीच दुबईबाट दिपकको शव काठमाडौँ आइपुग्छ। शवलाई एयरपोर्टबाट सरासर साउन 22 गते राति घर ल्याइ पुर्याइन्छ। अर्खोलीबाट उकालो लागेपछि हुस्सु लागेर गाडी हिँडाउन कठिन भएछ। केही ठाउँमा बास माग्दा सबैको भन्दै बास नै दिएनछन्। साउन 23 गते बिहान साप्सु खोलामा लगेर दाह संस्कारको तयारी हुन्छ। बिहान मलामी जानका लागि क्रमशः पत्रकार महासङ्घका सचिव राजकुमार भट्टराई र अध्यक्ष हरिबोल आचार्यबाट खबर पाउँछु। करिब 8 बजे दिक्तेलबाट हिँड्यौँ। खानी डाँडा मुनिको आहले पार गरेपछि सब बोकेको ट्र्याक्टर भेट्छौँ। कतिपय मलामी ट्र्याक्टरमै थिए, कतिपय बाइकमा थिए, कतिपय पैदल हिँडेर खोलातर्फ झरिरहेका थिए। खोला पुग्दा धेरैजसो काठ बोक्न पाखातिर गएका थिए। हामी पनि त्यही भिडमा मिसियौँ। गाडीले पेलेर दिपकको अनुहार करङदेखि खुट्टा नै क्षतविक्षत भएको दुवै प्रहरीले उल्लेख गरेको थियो। बाकसबाट बाहिर निकालेको बेला उनको शरीरको अवस्था प्रष्ट त्यस्तै नै देखिन्थ्यो। दागबत्ती दिने बेला आयो। दागबत्ती बुवालाई दिनुपर्ने अवस्था थियो। दृश्य मन छिन्न भिन्न बनाउने खालको थियो। शव जल्न थालेपछि मट्टी दिएर हाम्रो टोली दिक्तेलतर्फ फर्कियो। अनुहारमा चोटै चोट भएको, सडेको खुट्टा छिया छिया भएको दृश्यले आङ्नै जिरिङ्ग हुन्छ। झन् उनकी श्रीमती, नाबालक छोराछोरीलाई कस्तो पीडा भइरहेको होला शब्दमा भन्न सकिन्न। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 4 खाल्लेका दिपक भाइ वैदेशिक रोजगारीका सिलसिलामा करिब 6 महिना अघि मात्रै दुबई पुगेका थिए। गत साउन 8 गते सारजहा जाने क्रममा शेख जायद रोडमा उनी दुर्घटनामा परेका थिए। उनी East West Placement Centre इन्स प्रालीबाट बीके गल्फ एलएलसीमा बिल्डिङ लेबरको रूपमा गएका थिए। उनको भिसा 2081 माघ 15 गते एप्रुभ भएको देखिन्छ।